के हो त खलिबलि प्रथा र यो कसरी गरिन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ।
आगोको भुङ्ग्रोमाथि नाङ्गो खुट्टाले नाचेर खरानी बनाउने ध्रुव सत्य आफ्नै आँखा अगाडि देख्न सकिन्छ।
किनभने यो कामहरू भनेको धेरै गाह्रो छ हैन। खलिबलीमा जानु भनेको धेरै सङ्घर्ष गर्नुपर्छ, यो सक्दैन, जो पाए त्यहीले सक्दैन हैन। आगोमा गएर हाम फाल्नु हो।
के तपाईहरूलाई थाहा छ, हाम्रो समाजमा एउटा यस्तो प्रथा छ जसले हामीलाई मात्र होइन विज्ञानलाई पनि चुनौती दिएको छ। हो, झट्ट हेर्दा असामान्य लाग्ने यो प्रथालाई खलिबलि प्रथा भनिन्छ। इतिहासकालदेखि चलिआएको खलिबलि प्रथा आगोको भुङ्ग्रोमा धामीहरू खाली खुट्टा नाच्ने गर्दछन्। अहिलेको समयमा विज्ञानलाई पनि चुनौती दिने यो प्रथाले हामी जो कोहीको पनि मनमा डर पैदा गर्दछ। हो, आज हामी के हो त खलिबलि प्रथा र यो कसरी गरिन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। के हो त खलिबलि प्रथा? आउनुहोस्।
आफ्नो कुलमा अकालमा ज्यान गुमाएर मोक्ष नपाएका पितृको उद्धारका लागि गरिने प्राचीन र तान्त्रिक विधिलाई खली खाने प्रथा भन्ने गरिएको धामीहरू बताउँछन्। सुरुमा गुरुमार्फत कुलका सबै जम्मा भएर एक भाइको घरमा वायु उतार्ने कार्य गरिन्छ। वायु उतार्ने क्रममा मृतात्माले आफ्नै कुलभित्रको आफूले चाहेको व्यक्तिको शरीरमा प्रवेश गर्दै आफ्नो मृत्यु कसरी भयो, आत्माले कति दुःख पायो र अब आत्माले कसरी मोक्ष पाउँछ भन्ने गर्दछन्। यसमा तान्त्रिक माध्यमबाट प्रेतात्मा वायुलाई बोलाएर आफ्नो मृत्युबारे बकाएपछि मृतकको इच्छा अनुसार खली प्रथा गराइन्छ। त्यसरी भड्किएको मृतात्माले आफ्नो कुलभित्र दुःख दिने कथन रहँदै आएको र वायु उतारेर खली खुवाएपछि वायु देवताका रूपमा स्थान दिई हरेक वर्ष दिवालीका दिन कुल देवता र वायु देवताको पूजा गरेपछि कुलमा राम्रो हुने विश्वास वर्षौंदेखि रहँदै आएको छ। यो प्रथा हिन्दू धर्मावलम्बीमा प्राचीन कालदेखि चल्दै आएको हो। यसलाई धर्म, परम्परा, सांस्कृतिक र तन्त्रसँग जोडेर हेर्नुपर्ने तान्त्रिकहरू बताउँछन्। आगोको भुङ्ग्रोमाथि नाङ्गो खुट्टाले नाचेर खरानी बनाउने ध्रुव सत्य आफ्नै आँखा अगाडि देख्न सकिन्छ। यसलाई तान्त्रिक विधि र दैव शक्तिको अनुपम नमुनाको रूपमा लिन सकिन्छ। शरीरमा कुल देवता र वायु देवता चढेका व्यक्तिलाई डाङ्ग्रे भनिने र उनीहरूलाई आगोको भुङ्ग्रोमा नाचेर पूर्णता दिने कार्यलाई नै खली खाने भन्ने गरिएको हो।
नमस्ते, म चाहिँ पूर्णबहादुर खड्का, मेरो घर चाहिँ रामेछाप हेर्पानी गाउँ के खाँडदेवी गाउँका गाउँपालिका वडा नम्बर 3 हो। म चाहिँ हाल अहिले अब बुवाको साथमा एउटा चेला बनेर बुवा सँगसँगै एउटा कुलप्रतिको आस्था भावना लिएर चाहिँ म बुवासँग केही सिक्दैछु। र म एउटा कुलको धामी, मस्टको धामी पनि हुँ र बुवासँग एउटा बसेर एउटा सिक्ने मौका पाएको छु कुलप्रतिको एउटा आस्था भावना भएर होइन।
हजुर हजुर हजुर
किनभने यो कामहरू भनेको धेरै गाह्रो छ होइन। खलिबलीमा जानु भनेको धेरै सङ्घर्ष गर्नुपर्छ, यो सक्दैन, जो पाए त्यहीले सक्दैन होइन।
जो कोहीले
आगोमा गएर हाम फाल्नु हो, यस्ता कुराहरूलाई धेरै ख्याल राख्नुपर्छ। तपाईँको कस्तो भने यो चाहिँ कुनै तपाईँको मान्छेको एउटा गरिखाने भाँडो मान्छेले कतिपय ठानेका छन्, तर यो चाहिँ होइन। सत्यता, कुलमा सत्यता भएर हिँड्नुपर्छ होइन। यो पेसागत होइन हाम्रो, यो कमाइ खाने भाँडो होइन। हामी एउटा कुल र एउटा आस्था लिएर एउटा हाम्रो वंशलाई हाम्रो एउटा चिनारी लिएर हिँड्ने हो हामी एउटा। यसमै भन्न चाहन्छु, म बुवासँग अब एउटा सिक्दैछु, बुवाको एउटा चेला हो म।
तपाईँलाई डर लागेको छैन अहिले चाहिँ?
छैन, मलाई त्यस्तो केही पनि डर लागेको छैन।
होइन,
हामी जहाँ जे जस्तो अवस्थामा पनि
त्यति धेरै चाहिँ आगो छ त त्यहाँ त।
त्यो केही फरक पर्दैन। हामी एउटा भगवान्को शक्तिमा हामी जाने हो, हामीलाई अब त्यस्तो कुनै केही उ छैन।
डर छैन।
किनभने एउटा भगवान्ले जोगाउनुहुन्छ, साथमा अब मेरो गुरु हुनुहुन्छ, गुरुको एउटा आदेश र गुरुको एउटा शक्ति लिएर हिँड्ने हो हामी होइन।
हजुर हजुर
अब गुरुकै शक्तिले नै आज यो सम्पन्न हामी गराउँछौँ र भएको पनि छ।
हुँदैछ।
र अब कति खलिबली हामीले खाइसक्यौँ होइन, लिएर पनि हिँडिसक्यौँ। यो कुनै त्यस्तो धन्न पिर सुर्त मान्नु पर्दैन।
जस्तै यो पहिला पहिलाका चाहिँ परम्परालाई तपाईँहरू नयाँ पुस्ताले धानिरहनु भएको छ होइन? अब नयाँ पुस्तामा यसको आकर्षण कतिको छ अथवा कतिको जनविश्वास छ?
हजुर, होइन, यो चाहिँ यस्तो हुन्छ, अब कुलप्रति कतिको आस्था छ भन्ने कुरा पनि फरक पर्छ यसमा। जस्तै अब कुल मान्ने मान्छेले कुल यो हो र हामीले यसरी मान्नुपर्छ, प्रीति यसरी मान्नुपर्छ भन्ने कुरा हो। र जो मान्छेले कुल मान्दैन, कुलको आस्था राख्दैन र आफ्नो रीतिरिवाजभन्दा टाढा जान्छ, त्यसमा फरक पर्ने हो।
यो नमान्यो भने चाहिँ यसको के हुन्छ?
यो होइन, यो कस्तो भने एउटा अब हामी एउटा भनौँ न एउटा अहिलेको पिँढीमा अहिले अब पुस्तादेखिको चलिआएको रीतिरिवाज त मान्छेले कसैले पनि छोड्दैन होइन। रीतिरिवाजभन्दा बाहिरका रहेका मान्छेहरूले चाहिँ अब यो भन्न सकिँदैन, आफ्नै अनुसारले चलेका हुन्छन् होइन। यो आफ्नो रीतिरिवाजलाई त जसले पनि धान्छ होइन। अब यो वंश जस्तै अहिले बुवाले भनिसक्नु भयो होइन, पितृकार्यहरू जस्तै वायुहरू भयो, यो हरेक कुराहरू छ।
तपाईँ चाहिँ यो पहिलोचोटि नाच्दै हुनुहुन्छ कि
होइन, म बुवासँग दुई चारवटा भइसक्यो, दुई चारवटा भइसक्यो होइन।
दुई चारचोटि नाचिसक्नुभयो? हजुर हजुर
बुवासँगै हिँडेको छु, बुवासँग चाहिँ काम सिक्दैछु म पनि।
हजुर
मेरो घर चाहिँ अब रामेछाप मैले भनिहालेँ होइन।
हजुर हजुर।
अब बुवासँग
यो यहाँभन्दा ठुल्ठुलो आगोमा नि नाचिसक्नुभयो तपाईँ?
मजाले त्यो केही फरक पर्दैन, सकिन्छ, शक्ति हुन्छ, भगवान्को एउटा आस्था हो, हामी भगवान्ले नै डोराउने हो।
हजुर
एक त मेन त गुरुको शक्ति छ, गुरुको शक्तिले नै डोराएर हिँड्ने हो, गुरुको आदेश
हजुर हजुर। तपाईँहरू विज्ञानलाई नै चुनौती दिइरहनु भएको छ, आगोले पोल्दैन भन्दै।
होइन। एउटा यो हिसाबमा त एउटा चुनौती नै हो हजुर, म यो चाहिँ चुनौती नै भन्छु। जो पायो त्यसले आगा गरेर कसले गर्नु, तपाईँ भन्नुहोस् न। एउटा सलाई कोर्दाखेरिमा तपाईँको औँलामा चाहिँ पोल्दाखेरिमा चाहिँ फोका उठ्छ, तर यो त ख्याल ठट्टा होइन नि, त्यो अग्नि हो।
हो
तपाईँको 108 भारी दाउरा भन्छन्, तर हाम्रो त अब तपाईँको 108 होइन 200 भारी पनि दाउरा हालेको हुन्छ। त्यो सानो भए ठट्टा होइन नि यो, तर चुनौती हो, यसमा अब कुनै छैन।
हस्, धन्यवाद।
डाङ्ग्रे हुन कठिन तान्त्रिक परीक्षा पूरा गर्नुपर्ने हुन्छ। खली खानु डाङ्ग्रे हुने प्रक्रियाको अन्तिम परीक्षा हो। त्यसपछि उनीहरूकै शरीरमा कुल र वायु देवता रहिरहन्छ। त्यसैले धेरै परीक्षाबाट सफल हुँदै खली खुवाउने बेलासम्म आइन्छ। खली खुवाउन बालिने आगो पनि तान्त्रिक विधिबाट जगाइने भएकाले डाङ्ग्रेहरू आगोमा नाच्दा पोल्दैन। उनीहरूको खुट्टामा फोका पनि उठ्दैन, घाउ पनि लाग्दैन। तर उनीहरूको शरीरमा कम्प धेरै हुने, धेरै उफ्रने भएकाले भोलिपल्ट भने शरीरलाई थकाइ भने निकै हुने गरेको छ। आगो बाल्ने स्थानलाई पनि तान्त्रिक विधिले शुद्ध गरिएको हुन्छ भने त्यो ठाउँमा बडो निगरानी राखिएको हुन्छ। कुभलो चुताउने कोही व्यक्ति त्यस ठाउँमा प्रवेश गर्ने, सिसा फलामका टुक्रा, किला वा अन्य अशुद्ध सामग्री त्यस स्थानमा राखिदिए अनिष्ट हुन सक्ने भन्दै खली खुवाउने स्थानलाई सुरक्षित राखिएको हुन्छ। खली खाने डाङ्ग्रे लामो प्रक्रियाबाट छनौट हुन्छन्। जो सुकै व्यक्ति पनि डाङ्ग्रे हुन पाउँदैनन्। वायु उतार्ने क्रममा गुरुले धामी बसेर तन्त्र मन्त्रले पूजा गर्दा जसको शरीरमा कुल देवता र वायु चढ्छ उनीहरू मात्रै डाङ्ग्रे भएर खली खान योग्य हुने तान्त्रिकहरू बताउँछन्। तान्त्रिक विधिद्वारा धामीले विशेष पूजा गरेपछि कुलका मानिसको जिउमा देवता चढ्छ। कुल देवता शरीरमा आएपछि उनीहरूलाई पटक पटक विभिन्न विधिबाट हुने परीक्षण सफल भएपछि अन्तिममा मात्रै खली खुवाएर डाङ्ग्रेलाई पूर्णता दिने गरिन्छ। डाङ्ग्रे भएपछि शुद्ध भएर बस्नुपर्ने र अशुद्ध खानपान तथा व्यवहार गर्न नहुने जनआस्था रहेको पाइन्छ। हो, यस्ता खालका विधि र पूजाहरू हाम्रो समाजमा हुँदै आएको पाइन्छ। तर यसलाई आजको दिनसम्म पनि विज्ञानले पुष्टि गर्न सकेको छैन। सातमूल खबरका लागि नजिना भण्डारी।
बाबु के हो भल्ला भन्ने यसै गिरिए लेखी पश्चिम दिशा हे बाबु हिमाल चहल पर्वत हुँदै हे बाबु 4 36 वर्ण राजा बारी खेली खाही घुम्दै हिँड्दै उत्तर खण्ड हुँदै सैको
यत्र देवाः सहाग्निना स्वाहा। दोहोरोचोटि। ओम यत्रेन्द्रश्च वायुश्च सम्मञ्चौ चरतः सह तल्लोकं पुण्यं प्रन्येखं यत्र सेदिर्न विद्यते स्वाहा। सबै।
तपाईँलाई अघि र अहिले चाहिँ कस्तो फरक लागिरहेको?
छोरा भए हे पनि ही नाति ही मेही ही बढी ही भए हे पनि ही जसले हे पछि ही दिँदा पनि ही हुन्छ है त मेरा गुरु।
छोरा खोइ त।
लौ त मेरा गुरु मलाई अर्को बस्ती गुरु।
रमेश दाई कहाँ छ?